ल साथीहरू, आजको चाहिँ सकिए सकिए जस्तो लाग्यो मलाई चाहिँ। आजको सकिएको होइन त? ल। नमस्कार भाइ। गुड मर्निङ बेल्टार। आज चाहिँ बेल्टार रन दौडिँदैछ बेल्टार, स्वास्थ्यको निम्ति दौडिँदैछ बेल्टार भन्ने नाराका साथ हाम्रो बेल्टार बजार अर्थात् चौदण्डीगढी नगरपालिकाको आसपासमा रहेको तमाम युवा, वृद्ध, बालबालिकाहरू समेत सहभागी रहेको यो दौडमा हेरौँ कसले बाजी मार्नुहुन्छ है त साथीहरू। गुड मर्निङ, नमस्कार। म भोला चन्द्र राई, बेल्टार बजार, पुष्पलाल चोक। ल साथीहरू, यस्तो छ आजको। कुदाउँदै आइज। यहाँ मेरो माइलो नाति आउँदैछ, अलि यताबाट आइज, आधाबाट। कुदाउनु छोडेर तँलाई त्यो राख। हौ त्यहाँ। हाई बेल्टार भन्, अलिक कसेर, हात पनि अलि माथि हल्ला। लु जा, उहाँ हेर त्यहाँ रमित। नाति हो नाति। ल गुड मर्निङ, नमस्कार। के अरे हाम्रो नारा? दौडिन्छ बेल्टार, दौडिन्छ बेल्टार। ल भान्जा नमस्कार। दौडिन्छ बेल्टार होइन त?
दौडिन्छ।
यहाँ त गाईघाट लेखेछ त।
गाईघाट हो।
ल साथीहरू, अहिले चहल पहल, कहिलेकाहीँ स्वास्थ्य रहनको निम्ति दौडिन्छ बेल्टार।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, कृपया सबैले लाइनमा आएर बस्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण
ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
चौदण्डीगढीवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अब हाम्रो पहिलो बेल्टार रन केही बेरमै सुरु हुन गइरहेको छ।
बेल्टार रन।
सबैजनालाई यहाँ थोरै हामी जगिङ गराउने छौँ।
ल गुड मर्निङ, नमस्कार सबैजनालाई।
हामी म्युजिकसँगै हल्का जगिङ गर्छौँ अनि सँगै कुद्छौँ। कृपया एकै ठाउँमा बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना कृपया एकै ठाउँमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू कृपया लामबद्ध भएर लाइनमा बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही
पुष्पलाल चोकबाट सुरु हुनेछ साथीहरू।
हाम्रो पहिलो बेल्टार रनको सुरुवात गर्नेछौँ।
आजको दौडिन्छ।
हाम्रो यो बेल्टार रन हरेक महिनाको पहिलो शनिबार यही पुष्पलाल चोकमा भेला भएर सुरु हुने पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
ए हात्तीहरू,
हेलो, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू कृपया लाइनमा बसिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो बेल्टार रन पहिलो रन को सुरुवात हुन गइरहेको छ। अब हामी केही समयमै बेल्टार रनको पहिलो बेल्टार रन हामी सुरु गर्नेछौँ। यो बेल्टार रन अब हरेक महिनाको पहिलो शनिबार हामीले आयोजना गर्नेछौँ।
बेल्टार बजारको मेन चोक।
हामी सबैजना हरेक महिनाको पहिलो शनिबार उपस्थित भएर सँगै दौड्नेछौँ। आगामी वर्ष भदौ महिनाको पहिलो शनिबार भने प्रतियोगिताको रूपमा हामीले यसलाई आयोजना गर्नेछौँ। यो प्रतियोगितामूलक हुनेछ एक वर्षपछि। अहिले हामी खालि यो प्र्याक्टिसकै लागि भए पनि हामी अहिले रन गर्दै गर्छौँ। समग्र चौदण्डीगढी स्वस्थ हुनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। चौदण्डीगढी साइकल सिटीको आयोजनामा भइरहेको यस बेल्टार रनको पहिलो संस्करण अर्थात् पहिलोपल्ट हामी आज यो बेल्टार रन शुभारम्भ गर्न गइरहेका छौँ।
यता आइज।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू कृपया लाइनमा एक साइडमा बसिदिनको निमित्त म पुनः हार्दिक अनुरोध गर्न चाहन्छु।
त पनि यस्तो लिने नलिने? ल दौडी त्यसो भने साथीहरूसँग यहाँ यता उभि, अलि उता जा।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू एक एकवटा पानी पनि बोक्नु होला, आफ्नो लागि एक एकवटा पानी।
ल साथीहरू, बेल्टार दौडिन्छ, बेल्टार सुरु हुन लाग्यो।
अलिकति अगाडि गएर नानी बाबुहरूकै छेउमा बसिदिनु होला।
हेलो,
हामी अब केही बेरमा रनको सुरुवात गर्दैछौँ। कृपया यहाँहरू लामबद्ध भएर लाइनमा बसिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अगाडि गएर हाम्रो रिबन छ, रिबनमा गएर
ल यस्तो छ है साथीहरू, जनचेतनामूलक दुर्व्यसनी हटाउँ भन्दै दौडिन्छ बेल्टार, दौडिँदैछ बेल्टार। हेरौँ अब के केमा दौडिने हो, हेर्न बाँकी छ। यसरी नै नयाँ पुस्ताका युवाहरूले कुनै न कुनै नयाँ तौर तरिकाहरू अपनाएर समाजलाई परिवर्तन हुने, समाजलाई परिवर्तन गर्ने चेतनामूलक कार्यक्रमहरू गर्दाखेरि केही न केही सफलता मिल्छ र त्यसले कसैलाई न कसैलाई ऊर्जा प्राप्त गर्छ, ऊर्जा दिन्छ। यही उद्देश्यका साथ आजको बेल्टार दौड भइरहेको छ साथीहरू। चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 स्थित पुष्पलाल चोकबाट यो बेल्टार दौडको कार्यक्रम भइरहेको छ साथीहरू। है त, मैले यही जानकारी गराएँ। आज 83 भाद्र भदौ 6 गते शनिबारको दिन है साथीहरू। ल यस्तो छ तयारी। यता छ हाम्रो बेल पार्क।
ल साथीहरू, सुरु हुनै लागेको छ। आफू भने दौडिन सक्ने अवस्थामा म छैन, मेरो घुँडाको समस्या छ। त्यसैले म चाहिँ जति सक्छु यहीँबाट तपाईहरुलाई जानकारी गराउने काम गर्ने प्रयास गर्नेछु। साथीहरू, देश विदेशमा रहनुहुने तमाम हाम्रा चौदण्डीगढी नगरपालिका वासी आसपासका साथीहरू र हाम्रो च्यानल हेर्नुहुने सम्पूर्ण श्रोताहरूमा नमस्कार, शुभ बिहानी अनि धेरै धेरै माया छ, सम्झेको छु। केही आफ्नो निम्ति, केही आफ्नो निम्ति, अर्थात् केही तपाईहरुका निम्ति, धेरै आफ्नो निम्ति भनेर यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु। दौडिन्छ बेल्टार। ल यस्तो छ है साथीहरू। ल दौड सुरु भयो है साथीहरू। ल है ल, नमस्कार नमस्कार, ल ल ल ल ल, ठिक छ ठिक छ, धन्यवाद धन्यवाद, स्याबास स्याबास। दौडियो बेल्टार, दौडियो दौडियो बेल्टार दौडियो। ल है, दौडियो है, दौडियो बेल्टार, दौडियो दौडियो। ट्रकले डिस्टर्ब गर्यो। ल साथीहरू, अहिले बिपी चोकतिर सहभागी टोलीहरू, पुष्पलाल चोक साथीहरू, जहाँबाट आजको दौडको यात्रा सुरु भएको थियो साथीहरू। दौडिन्छ बेल्टार, पुष्पलाल चोक। थापा इम्पोरियम। माइजू नमस्कार। हजुर, अब यताबाट आउँछन् होला टोलीहरू। ल दौडिन्छ बेल्टार, बेल्टार रनको चाहिँ नि आइसकेछन् दुई चारजना त सहभागी भाइहरू। यी धमाधम आउन थालिसके। धमाधम कुदेर आउनेहरू। ल बेल्टार रन, ल ल ल ल ल ल ल बेल्टार रन, ल ल धन्यवाद छ, धन्यवाद छ। ल आजको इन्डिङ। ल चेलीबेटीहरू पनि हिँडेर आइसके दौडिएर।
शनिबार महिनाको एउटा शनिबार अरे।
ठिक छ।
हामी त होइन बडा,
फर्स्ट हुने चाहिँ यहाँ माइलो धेरै दिन हो यो, अघि कुदेर आइसक्यो यहाँ। ल पापा हेर है तेरो छोरा यहाँ कुदेर यहाँ फर्स्ट भइसक्यो।
फर्स्ट भइसक्यो। हाम्रो बडा सबैभन्दा फर्स्ट। ए आन्टीहरूको ग्याङ पनि रहेछ।
ल ए
दर्शन है दर्शन सबलाई।
ल
म त फर्स्ट टाइमै होला भनेको।
स्याबास स्याबास स्याबास, ठिक छ। ल दौडिसकेर सहभागीहरू अब भेला हुँदै गरेको अवस्था। अब पुष्पलाल चोकमा जहाँबाट छुटेको त्यहीँबाट त्यहीँसम्म दौडमा महिलाहरूमा प्रथम उहाँहरू चाहिँ महिला प्रथमको टोलीहरू यहाँ बस्नु भएको छ। ल साथीहरू, आजको बेल्टार रनको कार्यक्रम करिब करिब सकिन सकिन लागेको छ।
12 बजीको घाम।
एउटा दोडा पिस मासु डम्र्याएको भए त्यो नखाएको डम्र्याएको नखाएको निकै बोइल गरेर म कराउनु, म कराइनँ है साथीहरू।
नकराउनु।
ल हेलो नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मिसाहाभात, भात, निगुरो, अन्डा अनि घिरौँला र आलु फर्सी अनि मुसुरीको दाल, टिमुर हालको अचार, सलादमा काँक्रा र कागती। लो भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला हैन? अनि हामी सबैलाई भगवान पशुपतिनाथ, सुम्निमा पारुहाङ र हाम्रो कुलपित्रहरूले हामीलाई रक्षा गरून् है साथीहरू, रक्षा गरून्। यस्तै छ जिन्दगी, चल्दैछ है। माथि घरमा बाउले दिनुभएको बारी अलिक खाल्टाखुल्टीहरू थियो, त्यो मिलाउन गएको थिएँ। अनि खाना खान आउन ढिलो भयो, यिनले अलिअलि खै गरिन्, यस्तै हो होइन। अब कहिलेकाहीँ म कुदेर आउँदा यिनको तयार भए हुँदैन, यिनी तयार भएको बेलामा हुन त जानकारी भएको हो त मेरो चाहिँ त्यहाँ अब अरूसँगको काम लिनुपर्ने भएको हुनाले मैले अलिक टाइम सकाएर आएँ साथीहरू है। यति भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ यहाँहरूसँग है त साथीहरू। ल
के खाउँछ त?
है होइ
पानी पानी
है
कागती निचोरेर चाहिँ
कान सुन्दैनस् कति ह्याइ ह्याइ गरेको भनेर भन्न बेर लाउँदैन, त्यस्तै हो। ल है त साथीहरू, के छ तपाईँहरूकोतिर? हाम्रोतिर त यस्तै छ है। यसपालि मकै फल्या छ, अनि अलिअलि खैरो चामलहरूको भात खानु भनेर भन्छन् क्या डाक्टर साहेबहरूले। अनि यो मकैको च्याख्ला, शुद्ध धानको चामलभन्दा मकैको च्याख्ला अलिक अलिक राम्रो हुन्छ अरे भन्छन्, खोइ कुन्नी।
घिरौँला र फर्सीमा कागती लगाएर सडाइम सडाइम खानु पऱ्यो। खायौँ है।
नभन्दै गजबै भयो कागती। कागती खाउँ भनेर मागेको ल्याइदिएनन्, अनि अर्कोसँग किनेर ल्याएँ, अनि अर्कोले पनि ल्याइदिए, उफ्री माथि थुप्री।
मगाएपछि थोरै लिएको भयो नि त।
आजको भात मिसा नरम पाकेको रहेछ साथीहरू।
दाल।
यतिकै खाइ।
लगाइदिनु बा।
ल त। ल भाग्यमानी भनिस्यो। भनिस्यो, के छ खबर खाबर? पढाइ कस्तो? सन्चै छस्? ए अँ, घरमै छौँ, भात खाँदैछौँ हो हामी मिमीसँग।
फोन गर्नु। ल।
ल, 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 एकछिनमा है।
एकछिनमा है, भात खाँदैछौँ हामी। सम्झिँदै थिएँ। फोन गर्ने बेला हुनु आँट्यो भन्दै थियो। अनि म हिलाइदिउँ।
छ होस्।
पातलो भयो कि भनेर।
कागती खाँदैछ नि त।
हुन्छ, एउटा चल्लाएको खाइदिइहाल्नु।
सानो।
अलिक गतिलो चाहिँ। पानी आउने बेलासम्म त च्यापच्याप गर्दै थियो।
ल साथीहरू, खानापिना खाइसक्यो। नातिले फोन गरेछ, धरान पुलिस एकाडेमीमा पढ्ने नातिले, उसको फोनमा पैसा अलिक कम छ क्या र। यहाँ पनि लडिरहेको छ अन्डा। ल साथीहरू, लाइन छैन आज, शीतल ताप्ने मेलो मेसो पनि हरायो। तल बोरिङ चलाइराखेको थियो, त्यो पनि गयो होला। हा, ऊ अरूको कुखुरा पल्दैछ। हा हा।
जेबाको चारो दिँदैन कि के हो?
ल साथीहरू, आज चाहिँ गन्थन मन्थन गरिएन है। खान्ते पिन्ते यिनले बनाएको, आज मेरो केही छैन, भोलि पर्सि भनौँला। ल बिट मारौँ,
हामीलाई नि हतार भयो, नातिले फोन गर्ने भनिरहेछ, त्यही भएर आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव मुकबाङ भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला अनि व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। दौडिँदैछ बेल्टार रन आज साथीहरू, त्यसको पनि भिडियो तपाईँहरूलाई हालिदिनेछु है।